जनता चाहिँ हाम्रा नेपाली जनताहरू हाम्रो परिवेशमा जनताले चाहिँ सरकार छ भन्ने कुरा आभास फिलिङ गर्न पाउनुपर्छ। त्यो चाहिँ ठुलो बाटो बनाएर मात्रै हुँदैन, ठुलो चाहिँ पूर्वाधार बनाएर मात्रै हुँदैन। त्यस कारण जनताहरूलाई त्यो सरकारले दैनिक रूपमा जनताहरूलाई दिने डेलिभरी, जनताको कुरा सुन्ने, जनताका कुरा गुनासो सुन्ने, जनताका समस्याहरू समाधान गर्न नगरपालिकाले गर्नुपर्ने पैरवी, बहस र उहाँहरूलाई चाहिँ फेसिलिटेट सहजीकरणको काम चाहिँ गर्ने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। जनतालाई चाहिँ शासन, यो स्थानीय सरकार चाहिँ जनतालाई गर्ने कुराहरू स्पष्ट रूपमा जनतालाई बुझाउन सक्यो भने, गर्न नसके तापनि गर्न सकिएन यस्तो यस्तो कारणले भनेर बुझाउन सक्यो भने जनता खुसी हुन्छन्। जनतालाई सुसूचित गराउने, जनतालाई सेवा प्रवाह राम्रोसँग बुझिने गरी डेलिभरी गर्नु नै सुशासन हो। त्यस कारण यो सुशासनमा हामी एकदम आधा काम सम्पन्न हुन्छ भन्छु म। सबैभन्दा महत्त्वपूर्ण बढी प्रतिशत यो सुशासनको कुरा हो। यसमा हामी सचेत छौँ, तर जनताको अपेक्षा, के अरे त्यहाँ समस्याका जटिलता, विवादका चाहिँ त्यहाँ उत्पादन र मान्छेको नागरिकको भित्रको चेतना, त्यसपछि स्वार्थको भावनाहरूले गर्दाखेरि गुनासो पनि जनतालाई चित्त बुझ्ने गरी समाधान गर्न नसकेको अवस्था छ। त्यस कारण हामी न्याय समिति छ, गुनासो समिति छ, त्यस कारण हामी यसलाई व्यवस्थापन गर्दै अगाडि बढिरहेका छौँ। जति सुदृढ हुँदै जान्छ मेकानिजम त्यति सहज हुँदै जान्छ।